दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 20 गते आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक रस्साकसी कुलमान घिसिङ र दर्शक महानुभावहरू को को उच्च पदस्थहरूलाई 10 जनालाई गोली हानेर मार्छु भन्ने पक्राउ परे त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सुदन गुरुङले अब नयाँ हस्तीहरूलाई कसरी मिलाउँदैछन्? काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने एकै ठाउँ आउने निकै ठुलो सम्भावना र पक्का पक्की भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको चुनावमा राम्रैसँग धक्का दिने देखिएको छ। सर्वदलीय बैठकमा के के भए त? केपी शर्मा ओली र शेरबहादुर देउवा के फेरि मिल्दैछन् त? रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र हर्क साम्पाङलाई मिलाउने प्रयासमा जेनजी अगुवा। रवि कुलमान र बालेन समूहबीच सघन सहकार्य संवाद। सर्वपक्षीय बैठकमा प्रधानमन्त्रीले भनिन्, जेनजी आन्दोलनबाट आयौं तर दल विरोधी होइनौं। प्रतिनिधि छनौटको विवादमा एमालेको च्यासलमा उजुरी, धरना र हातपातको स्थिति। देशको नेतृत्व गर्छु, मलाई सघाउनुहोस् भन्दै कुलमान घिसिङले जनतालाई गरी आग्रह। बालुवाटारमा नेकपा एमाले भन्यो, अहिले चुनावमा विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने व्यवस्था नगरौं। सर्वदलीय बैठकमा प्रधानमन्त्रीको आग्रह, चुनाव कसरी सफल पार्ने भनेर सोचौं। जीवी राईले छोडी मलेसिया पुगे दुबई, कहिले पक्राउ पर्दैछन्? देउबा र ओलीबीच के के भयो त कुराकानी, फेरि के मिल्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीसँग मागे रवि लामिछानेबारे सरकारको धारणा। प्रधानमन्त्री र गृहमन्त्री दुवै भए आजित। बालुवाटार बैठकमा रासपा रविबारे धारणा माग, विदेशबाट मतदानबारे ध्यान आकर्षण। जनकपुरलाई हराउँदै लुम्बिनी लायन्स एनपिएलको प्लेअफमा चितवन र पोखरा पनि बाहिरियो। सरकारी तलब खाने स्वास्थ्यकर्मी नेकपा एमालेका महाधिवेशन प्रतिनिधि। मध्य प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका यादव नियुक्त। पार्टी निर्णयबाट विपरीत मन्त्री बनेकी राप्रपा सांसद बिच्छाको पद भयो चैट। र दर्शक महानुभावहरू, को हुन् त उच्च पदस्थलाई भट्टाभट गोलीले भुट्ने? प्रकाश पाठक यसबारे पनि विशेष रिपोर्ट। मलाई रोक्न देशी र विदेशी तत्त्वले कुलमान भन्ने मान्छेलाई अगाडि सारेको हर्क साम्पाङको भनाइ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारीमा बचतकर्ताको अरबौं रुपियाँ ठगी गरेर फरार गीतेन्द्र बाबु उर्फ जीवी राई दुबई पुगेका छन्। नेपालबाट भागेर मलेसिया पुगेका उनी पछिल्लो समय दुबई सरेका छन्। उनी त्यहीँ सेटल भइसकेको पारिवारिक स्रोतले बताएको छ। उनले नेपाली नागरिकता त्यागेर दुबईको आईडी कार्ड समेत बनाइसकेका छन्। अब नेपाल फर्किन्न भन्छन्। उनका कारणले दाजुभाइलाई समस्या परेको छ। स्रोतले भन्यो, उनी त्यहाँको नागरिक भइसकेकाले पक्राउ गर्न सजिलो छैन। सुनकाण्डमा मुछिएपछि दुबई भागेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका परराष्ट्र सल्लाहकार जीवन गुरुङ पनि दुबईमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपाँच भएर बाहिरिँदै गरेको 60 किलो सुनभन्दा बढी सुन तस्करीमा संलग्नता देखिएपछि प्रहरीले उनलाई समातेको थियो। काठमाडौँ जिल्ला अदालतबाट 15 लाख रुपियाँ धरटीमा रिहाई भएका उनी भागेर दुबई गई उतैको आइडी बनाएका हुन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बस्ने जीविका बाबु बुबा यसअघि नेकपा एमालेबाट गाविस अध्यक्ष थिए। जेठा दाजु अनन्त बहादुर तनावका कारण योगतिर लागेका छन्। जीवीले आफ्ना परिवार, दाजुभाइ, नातागोताका सबैको माया मारेको स्रोतले जिकिर गरेको छ। स्रोतले भन्छ, यहाँ जेसुकै होस् उनी आउनेवाला छैनन्। परिवार, दाजुभाइ, नातागोताका सबै माया मारिसकेका छन्। राई र उनको समूहले काठमाडौँमा स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था, पोखरामा सूर्यदर्शन बचत तथा ऋण संस्था, बुटवलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, नेपालगञ्जमा समानता बचत तथा ऋण सहकारी संस्था, चितवनमा सहरा बचत तथा ऋण सहकारी संस्था र वीरगञ्जमा सानो पाइला तथा बचत ऋण सहकारी संस्था लिमिटेड चलाएको थियो। ती सहकारीमा बचतकर्ताहरूले राखेको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै उनको समूहले नेटवर्किङ व्यवसायमा लगानी गरेको थियो। हाल सबै सहकारी बन्द हुँदा बचतकर्ताको रकम डुबेको छ। रवि लामिछाने यिनै जीवी राईको कारणले यति बेला जेल जीवन बिताइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह र हर्क साम्पाङलाई मिलाउने प्रयासमा जेनजी अगुवाहरू लागेका छन्। आसन्न निर्वाचनका लागि केही राजनीतिक दल र फरक फरक समूह रहेका जेनजी अभियान कर्मीहरूलाई मिलाएर एउटा वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास भइराखेको यसमा संलग्न केही व्यक्तिले बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका जेनजी अगुवा सुदन गुरुङले आफूले त्यस विषयमा रवि लामिछानेसँग कुरा भएको बताएका छन्। उनका अनुसार रवि लामिछाने नेतृत्वको राजसपा ऊर्जा मन्त्री कुलमान घिसिङ प्रत्यक्ष नदेखिए पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टी र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम सांस्कृतिक पार्टीलाई एकजुट भएर चुनावमा जान जेनजी युवाहरूले सुझाव दिँदै आएका छन्। उज्यालो नेपाल पार्टी घोषणामा कुलमान घिसिङले भने अब देशकै नेतृत्व गर्नुपर्ने रहेको जस्तो छ भनेका छन्। जेनजी आन्दोलनपछि दलहरूले फुट र एकताको चुनावी नतिजामा पार्न सक्ने प्रभाव पनि देखिएको छ। यही समूहमा कुनै पनि दलमा नखुलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, रासपाबाट बाहिरिएकै भूतपूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका सागर ढकाल र हालै हाम्रो पार्टी नेपाल नामक दल दर्ता गरेका दलित अभियान कर्मी खबेन्द्र सुनारलाई पनि समेट्ने प्रयास भइरहेको वार्तामा संलग्नहरूले बताएका छन्। दर्शक महानुभावहरू, रासपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पनि दर्शक महानुभावहरू यो सम्भव भएको र पुराना पुराना हस्तीहरूलाई ढाल्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्वपक्षीय बैठकमा प्रधानमन्त्रीले जेनजी आन्दोलनबाट आयौँ तर दल विरोध होइनौँ भनेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले विषम परिस्थितिबाट चुनाव हुन्छ वा हुँदैन भन्ने कोणबाट अब नसोच्न आग्रह गरेका छन्। शुक्रबार बालुवाटारमा आयोजित सर्वपक्षीय बैठकमा आफ्नो धारणा राख्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले यस्तो बताएकी हुन्। आफू नेतृत्वको सरकार बनेको सरकारको मुख्य उद्देश्य चुनाव गराउनु नै रहेको र चुनाव हुन्छ वा हुँदैन भन्ने दुविधामा कोही बस्न नहुने समेत उनको भनाइरहेको हो। चुनाव हुन्छ कि हुँदैन भन्ने अब नसोचौँ, कसरी चुनाव सफल पार्ने भनेर सोचौँ। सबैले एक चित्तले सोच्नुमा चुनाव नहुने कुरै छैन। प्रधानमन्त्री कार्कीले भनेका छन्, 126वटै दलले चुनाव हुनुपर्छ भन्ने धारणा राख्नुपर्छ। हामी एकमत भयौँ भन्ने निर्वाचनमा कसैले खलल पार्न सक्दैनन्, खराब तत्त्वले आक्रमण गर्न नसक्ने उनले बताएका छन्। उनले सुरक्षाको पहिलो कडी नै जनता र समुदाय भएकोले त्यसपछि मात्रै प्रहरी, सशस्त्र सेना र भूतपूर्व सुरक्षाकर्मी हुने बताएका छन्। सुरक्षाको पहिलो कडी जनताको नै हो, समुदाय नै हो, त्यसपछि मात्र प्रहरी प्रशासन, सशस्त्र सेना हुन्छ, भूतपूर्व सुरक्षाकर्मी पनि छन्। उनले भनेका छन्, अहिलेको परिस्थितिमा हरेकले भनिरहेको एउटै मात्र बाटो निर्वाचन हो, यसबाहेक अर्को विकल्प नभएको समेत उनले बताएका छन्। उनले आफू नेतृत्वको सरकार जेनजी आन्दोलनबाट आएको भए पनि दलको विरोधी नभएको समेत स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता बालुवाटारमा नेकपा एमाले अहिले विदेशमा रहेका नेपालीले भोट हाल्ने व्यवस्था नगरौँ भनेर उल्टा कुरा गरेको भन्दै आरोप लागेको छ। नेकपा एमाले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन नहुने ठोकिया गरेको छ। शुक्रबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले आयोजना गरेको सर्वदलीय बैठकलाई नेकपा एमाले महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। उनले नहुने चुनावबारे छलफल गरेर किन समय खेर फाल्नु भन्दै प्रधानमन्त्रीले नै प्रश्न गरेका छन्। दलहरूलाई बाहिर निस्केर जनता सामु पुग्ने वातावरण बनाउन नसकेको सरकारले चुनाव गर्न नसक्ने उनको टिप्पणी थियो। केही समय अघि बाराको सिमरामा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई पार्टीको कार्यक्रममा सहभागी हुनै नदिने गरी जेनजी प्रदर्शन गरिएको बारे पनि उनले प्रश्न उठाएका छन्। नेकपा एमाले सिमरा घटनाको प्रसङ्ग निकाल्दै कर्फ्यू लागेको र सुरक्षा निकायले पनि सिलिन्डर गरेको भन्दै नहुने निर्वाचनको विषयमा छलफल गर्नु भन्यो भने ती नेताले दलहरूकोले गतिविधि गर्न पाएका छैनन् भनेका छन्। चुनावको वातावरण छैन अनि कसरी हुन्छ चुनाव भन्दै महासचिव पोखरेलले बैठकमा बोले। एमाले आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोक्ने विषयमा पनि कडा आपत्ति जनाएको थियो। प्रमुख दलको अध्यक्षलाई स्थान हद तोकेर कस्तो निर्वाचन गर्न खोजेको महासचिव पोखरेलको प्रश्न रहेको थियो। बैठकमा एमाले विदेशबाट मतदान गर्ने विषयलाई पनि स्वीकार गर्न नसक्ने स्पष्ट पारेको छ। बाहिरी भोटिङको विश्वसनीयता र वैधानिकतामाथि नेकपा एमाले प्रश्न उठायो। महासचिव पोखरेलले अहिलेको चुनावमा विदेशबाट मतदान गर्ने विषय सम्भव नहुने समेत बताएका थिए। दर्शकवृन्द, यसैबीच यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच निर्वाचनका विषयमा सघन छलफल भएको छ। देउवा निवासमा शुक्रबार उनीहरूबीच समसामयिक राजनीतिक विषय र निर्वाचनका बारेमा पनि छलफल भएको हो। स्रोतका अनुसार अध्यक्ष ओलीले निर्वाचनका लागि सरकारको तयारी नपुगेको बताएका थिए। उनले सुरक्षाको अनुभूति पनि सरकारले गराउन नसकेको र अहिलेको तयारीले फागुन 21मा निर्वाचन सम्भव पनि नभएको देउवालाई बताएको स्रोतले दावी गरेको छ। सभापति देउवाले भने निर्वाचनप्रति लचिलो जवाब फर्काएका थिए। सरकारले सघाउँछु भनेर लागि परिरहेकाले सबै खाले व्यवस्थापन गर्नुपर्ने देउवाको भनाइ रहेको स्रोतले दावी गरेको छ। ओलीजीले अहिलेकै अवस्थामा चुनाव नहुने बताएपछि सभापतिज्यूले खै सरकारले गराउँछु भन्छ, आवश्यक कुराको व्यवस्थापन पनि सरकारले गर्लान् कि गर्लान् नि भन्नुभएको थियो। उनले भने यद्यपि फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनबारे दुई नेता ढुक्क भने नभएको बताइएको छ। त्यस्तै भेटमा अध्यक्ष ओलीले स्वास्थ्य अवस्थाबारे पनि बुझेका थिए। देउवाले अहिले सबै ठिक हुँदै गएको बताएका थिए। उनीहरूबीच कांग्रेस र एमालेको आसन्न महाधिवेशनका विषयमा पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। कांग्रेसको बैठक सकिएछ होइन हाँस्दै ओलीले प्रश्न गरेका थिए। कांग्रेस बैठकलाई निष्कर्षमा पुर्याएकोमा ओलीले देउवालाई बधाई पनि दिएका थिए। कांग्रेसको नेतृत्वबाट अलग हुन लागेको विषयमा पनि ओलीले जिज्ञासा राखेको स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सभापति शेरबहादुर देउवाले एमालेको आसन्न महाधिवेशनप्रति ओलीलाई बधाई दिएका थिए। उनले नेकपा एमालेमा सबैलाई मिलाएर लैजान पनि अध्यक्ष ओलीलाई सुझाव दिएका थिए। कांग्रेसको नेतृत्वबाट अलग हुन लागेको विषयमा पनि ओलीले जिज्ञासा राख्दै कांग्रेस छोड्नै लाग्नु भएको हो ओलीको प्रश्नमा देउवा हाँसेको बताएका थिए। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि पहिलोपटक देउवा र ओलीले औपचारिक भेटघाट गरेका थिए। भेटमा देउवा पत्नी आरजु राणा र केपी शर्मा ओली पत्नी राधिका शाक्य पनि सहभागी भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले रविबारे धारणा माग गरेको छ। विदेशबाट मतदान गर्ने पार्ने पनि ध्यान आकर्षण गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछाने बारे वर्तमान सरकारको धारणा माग गरेको छ। यसअघि पनि सरकारसँग भएका औपचारिक र अनौपचारिक छलफलका क्रममा पनि आफूहरू सरकारको धारणा माग गरेको र अहिले पनि उक्त विषयमा प्रश्न पार्न सरकारलाई भनेको रासपाका नेताहरूले बताएका छन्। बालुवाटार बैठकमा रासपाका तर्फबाट नेताहरू सविता गौतम र शिशिर खनाल उपस्थित रहेका थिए। उनीहरूले सुरुदेखि नै आफ्नो पार्टी निर्वाचनमा केन्द्रित रहेको र अहिले पनि भय रहित वातावरण बनाउनका लागि आग्रह गरेको बताइएको छ। सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको र हाम्रो तयारी पनि आन्तरिक रूपमा निर्वाचनका लागि होमिएको जानकारी गरायौँ। नेता खनालले भने भयरहित चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गराएका छौँ। यस्तै नेतृत्व सविता गौतमले पनि निर्वाचनको वातावरण बनाउन सरकार अझै सक्रिय हुनुपर्ने बताएको जानकारी दिइन्। समाजमा फेरि विधिको शासन ल्याउने बाटो भनेको निर्वाचन नै हो। हामीले निर्वाचन गराउने कुरामा नै जोड दिएका छौँ। गौतमले भनेका छन्, निर्वाचन भयरहित ढङ्गले गर्नेमा हाम्रो जोड रहेको छ। खनालका अनुसार देश बाहिर र गैर जिल्लामा रहेका व्यक्तिले मतदान गर्नुपर्ने विषयमा पनि ध्यान आकर्षण पार्टीको तर्फबाट गराइएको बताएकी छन्। सभापतिबारे धारणा माग पनि गरिएको जानकारी प्राप्त। दर्शकवृन्द, यसैबीच यता जनकपुरलाई हराउँदै लुम्बिनी एनपिएलको प्लेअफमा पुगेको छ। चितवन र पोखरा पनि बाहिरिएको छ। लुम्बिनी लायन्सले जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफमा स्थान पक्का गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको एक मात्र खेलमा जनकपुर भोल्ट्सलाई 4 विकेटले हराउँदै लुम्बिनी अन्तिम चरणमा पुगेको हो। यो सँगै प्लेअफका 4 टोलीको टुङ्गो लागेको छ। सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्सले यसअघि नै प्लेअफको टिकट काटिसकेका छन्। लुम्बिनीको यो हारले पोखरा एभेन्जर र चितवन राइनोज पनि बाहिरिएका छन्।
हारले नभएर जितले बाहिरिएका छन्। कर्णाली याक्स भने यसअघि नै प्लेअफको दौडबाट बाहिरिसकेका छन्। 133 रनको लक्ष्य लुम्बिनीले निर्धारित 19.1 ओभरमा 6 विकेट गुमाउँदै योगफल तयार पारेको हो। टोलीका लागि कप्तान रोहित पौडेलले 32 बलमा सर्वाधिक 34 रन बनाए। अर्का ओपनर डिस आरसी सर्टले 24 बलमा 30 रन जोडेर टोलीलाई राम्रो सुरुवात दिलाएका थिए। लुम्बिनी लायन्सले नियमित अन्तरालमा विकेट गुमाएको थियो। टोलीको पहिलो विकेट 1 रनमा खसेको थियो भने त्यसपछि 61 र 84को स्कोरमा पनि लगातार विकेटहरू गुमेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी तलब खाने स्वास्थ्यकर्मी नेकपा एमालेका महाधिवेशन प्रतिनिधि बनेका छन्। सरकारी ओहदामा बसेर तलब खाने चिकित्सक तथा स्वास्थ्यकर्मी खुलम खुला नेकपा एमालेको आसन्न 11औं महाधिवेशनमा प्रतिनिधि चुनिएपछि स्वास्थ्य क्षेत्रमा ठूलो तरङ्ग पैदा भएको छ। 27 मङ्सिरमा हुने एमाले महाधिवेशनका लागि स्वास्थ्य क्षेत्रबाट छनौट भएका 7 प्रतिनिधिमध्ये 4 जना बालवाला सरकारी कर्मचारी समेत हुन्। उनीहरूको नामावली र सरकारी ओहदा सहितको विवरण सार्वजनिक हुनसाथ स्वास्थ्य मन्त्रालयमा उजुरीको ओहिरो लागेको छ। यी सेवाबाट बर्खास्त गर्न समेत माग गरिएको छ। राष्ट्रिय ट्रामा सेन्टरका 10औं तहका वरिष्ठ चिकित्सक डाक्टर सन्तोष पौडेल एमाले महाधिवेशन प्रतिनिधिमा चयन भएका छन्। ट्रामा सेन्टरमा नियमित सेवा सुविधा बुझिरहेका डाक्टर पौडेल यसअघि वीर अस्पतालका कार्यकारी निर्देशक समेत भइसकेका व्यक्ति हुन्। डाक्टर पौडेल राष्ट्रिय स्वास्थ्य कर्मी महासंघको अध्यक्ष पनि हुन्। यसअघिको महाधिवेशनमा उनी प्रतिनिधिको रूपमा छनौट भइसकेका व्यक्ति हुन्। त्यस्तै बागमती प्रदेश स्वास्थ्य तालिम केन्द्रमा कार्यरत स्वास्थ्यकर्मी अमृत बराल पनि महाधिवेशन प्रतिनिधि बनेकी छन्। दर्शकबिन बराल महासंघको उपाध्यक्ष हुन् र नेकपा एमालेका नेता तथा पूर्व सांसद महेश बर्तौलाकी श्रीमती समेत हुन्। सभामुख देवराज घिमिरेको निजी सचिवालयमा कार्यरत अहेब भीमराज सिंह पनि प्रतिनिधि छनौटमा परेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा बढी नियम मिच्नेमा नेकपा एमाले अग्रपन्थीमा रहेको भन्दै यति बेला निकै चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उच्च पदस्थ 10 जना व्यक्तिहरूलाई भट्टाभट गोलीले भुनिदिन्छु भन्ने व्यक्ति दर्शक महानुभावहरू पक्राउ परेका छन्। उच्च पदस्थ व्यक्तिलाई धम्की दिने एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल ENG भनेर लेटर हेडमा लेखिएको पत्रमा चेयरमेन भनेर लेखिएको पत्रमा पत्रबारे यति बेला नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। निकै शङ्कास्पद र गम्भीर विषयहरू उल्लेखित यो पत्रले अहिले ठूलो हलचल र चिन्ताको विषय बनाएको छ। सुरक्षा संयन्त्रको टाउको दुखाइ भनेको पत्रमा चेयरमेनको नाम उल्लेख भएका व्यक्ति काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिका 1 सेर्खु खर्कका प्रकाश पाठक हुन्। 33-34 वर्षका उनी भारतमा डाक्टर पढिरहेका व्यक्ति हुन्, तर पारिवारिक रूपमा सम्पर्कमा नरहेका उनी पछिल्लो समय कहाँ र के गर्दै थिए भन्ने बारेमा यकिन जानकारी छैन। उनलाई अहिले उच्च पदस्थ व्यक्तिलाई धम्की दिएकाको घटनामा प्रहरीले खोजिराखेको छ। आरजु राणा देउबा सहित धेरैलाई ठाउँको ठाउँ गोलीले भुन्ने बताएका थिए। सामान्य तथा इमान्दार थिए। परिवारले धेरै रकम खर्च गरेर डाक्टर पढाउन भारत पठाएको थियो। लामो समयदेखि सम्पर्कमा छैनन्, उनका मामा उमेशले बताएका छन्। परिवारले विद्यालय स्तरको पढाइ पनि बनेपामा गरेको बताएको। दर्शक महानुभावहरू, देशको नेतृत्व गर्छु मलाई सघाउनुहोस् भन्दै कुलमान घिसिङले आह्वान गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी दिनमा आफूले देशको नेतृत्व गर्ने भन्दै सहयोग गर्न आग्रह गरेका छन्। गिरिया जिल्ला रामेछाप पुगेका उनले त्यहाँ एक कार्यक्रमलाई सम्बोधन गर्दै अब ऊर्जा क्षेत्रमा मात्र नभई सम्पूर्ण मुलुक नै राम्रो बनाउनका लागि सहयोग गर्न उनले अनुरोध गरेका छन्। उजाले नेपाल पार्टी गठन गरेका कुलमान घिसिङ आफै चाहिँ कार्य समितिमा छैनन्, तर उनी आफ्ना राजनीतिक गतिविधिहरू चाहिँ गरिरहेका छन्। आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नुपर्दछ भन्ने मलाई लागेको छ। यसको नेतृत्व गर्नलाई तपाईहरूको ठूलो साथ र सहयोग आवश्यक छ। मन्त्री कुलमान घिसिङले भने उनले अहिले मुलुक परिवर्तनको सङ्घारमा रहेकाले यसलाई संस्थागत गर्न चुनाव अनिवार्य रहेको र निर्वाचित हुन पनि आवश्यक रहेको उनले धारणा राखेका छन्।
कुलमानले भनेका छन्, मैले लामो समयसम्म विद्युत प्राधिकरण लगायत धेरै ठाउँमा काम गरेर एउटा नेतृत्वदायी भूमिकामा जाने मौका पाएँ। तपाई आम जनताको साथ र सहयोग, सद्भाव र विश्वासको कारणले म एउटा कर्मचारीको हैसियतले अहिलेसम्म पनि सांसद पनि जितेको छैन। म कुनै इलेक्सन पनि लडेको छैन, तर म एउटा मन्त्रीको रूपमा आज आएको यहाँ छु। उनले भनेका छन्, सबै जनताको विश्वास र जनताको चाहना अनुसार म एउटा मन्त्रीको रूपमा त्यो पनि तीन तीनवटा मन्त्रालय सम्हालेर आएको छु र आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नेछु भन्ने मलाई लागेको उनले बताएका छन्। यसैबीच उनले भनेका छन्, देशको नेतृत्व गर्न सकेन र सही ठाउँमा डोहोर्याउन सकिएन भने एउटा क्षेत्रमा मात्र राम्रो काम गरेर केही नहुने धारणा राखेका छन्। सम्पूर्ण क्षेत्रलाई उज्यालो बनाउनलाई, सम्पूर्ण हजारौंलाई एउटा उज्यालो बनाउनलाई देशको नेतृत्व नै आवश्यक छ भन्ने मलाई लाग्दछ। तपाईहरूको साथ र सहयोगको आवश्यक छ, उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत हिँडेको ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्र शाहीले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका माग जेनजी आन्दोलनको रहे तापनि सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको बताएका छन्। वर्तमान सरकार 84को निर्वाचन 82मा गर्न मात्रै गठन नभएको हेक्का राख्न समेत उनले चेतावनी दिएका छन्। ज्ञानेन्द्र शाहीले जेनजी आन्दोलनका क्रममा ठूलो जनधनको क्षति भए पनि वर्तमान सरकारले समेत शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको बताएका छन्। वर्तमान सरकारबाट जेनजी युवाहरूमाथि धोका भएको उनको भनाइरहेको छ। ज्ञानेन्द्र शाहीले देशले जित्ने गरी राजा, जेनजी र दलहरू बीच गोलमोचन सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड दिएका छन्। अहिलेको आवश्यकमा निर्वाचित भएर नयाँ मान्छे शासन चलाउन आए पनि मुलुकको अवस्थामा परिवर्तन नहुने उनको भनाइरहेको छ। उनले प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू, बुद्ध, किराँत सहितको हिन्दू अधिराज्य, संवैधानिक राजसंस्था कायमका लागि दबाव दिन राप्रपाले मंसिर 23 गते उपत्यकामा प्रदर्शन गर्न लागेको पनि जानकारी दिएका छन्। राप्रपाले उठाएको मुद्दा केवल एक पार्टीको मात्र नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि महाराजगञ्जमा पहिलो पटक पत्नी सहित सभापति शेरबहादुर देउवा र अध्यक्ष केपी शर्मा ओलीको भेटभाट भएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भेट गरेका छन्। ओली जेनजी आन्दोलनबाट प्रधानमन्त्रीको पदमा पदमुक्त भएका थिए भने देउवामाथि आन्दोलनकारीले निवासमै आक्रमण गरेका थिए। त्यसयता उनीहरूबीच भेट भएको थिएन। ओली पत्नी राधिका शाक्य सहित महाराजगञ्ज उनी पुगेका हुन्। शुक्रबार सभापति देउवा र अध्यक्ष ओलीबीच महाराजगञ्ज स्थित देउवा निवासमा छलफल भएको छ। एमाले अध्यक्ष ओलीले देउवालाई भेट्न उनकै निवास महाराजगञ्जमा पुगेका थिए। देउवा सचिवालयका अनुसार पछिल्लो राजनीतिक कर्मी अस्तव्यस्तबारे पनि उनीहरूबीच छलफल भएको बताइएको छ। माघ 11मा राष्ट्रिय सभा सदस्य र फागुन 21मा प्रतिनिधि सभा सदस्यको निर्वाचन तय भएको छ। दुवै नेताबीच यसै विषयमा छलफल भएको हो। जेनजी आन्दोलनका क्रममा देउवा र उनकी पत्नी आर्जुना देउवामाथि आक्रमण भएको थियो। घाइते भएका देउवा दम्पति उपचारका लागि सिङ्गापुर पुगेका थिए। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छ भने काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्नेबारे दुई दलबीच छलफल भएको जानकारी प्राप्त भएको छ। दुई दलहरूले फेरि पनि दर्शक महानुभावहरू मिलेर देशलाई भड्खालोमा हाल्न खोजिरहेको भन्दै निकै आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले प्रतिनिधि छनौट विवादमा च्यासलमा कार्यकर्ताहरूबीच हात हलाल भएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पार्टी कार्यकर्ता बीच हात हलालको अवस्था सिर्जना भएको छ। आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही सदस्यहरू शुक्रबार दिउँसो महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्ट राख्दै केन्द्रीय कार्यालय च्यासल पुगेका थिए। उनीहरूले संगठन विभागका प्रमुख काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य भानुभक्त ढकालसँग भेटेर आफ्ना गरिरहेका थिए। सो क्रममा च्यासल भएको अर्को समूहसँग उनको हातपात भएको र होहल्ला भएको बताइएको छ। एमालेको महाधिवेशन उद्घाटन यही मंसिर 27 गते भक्तपुरको सल्लाघारीमा हुँदैछ। देशभरबाट प्रतिनिधिहरू छनौट भइसकेका छन्। यसैबीच उक्त प्रतिनिधि छनौटमा लोकतान्त्रिक प्रक्रिया पूरा नगरिएकोमा सन्तुष्टि जनाउँदै आदिवासी जनजाति लोकतान्त्रिक महासंघका सन्तुष्ट नेताहरू समेत च्यासल पुगेका थिए। सो क्रममा उनीहरूले चरकोसरमा 1.5 वर्षसम्म विधि नमिल्याइएको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि दर्शक महानुभावहरू बङ्गरा झाराझार भएको भन्दै निकै दर्शक महानुभावहरू यति बेला चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली जनताहरूले एउटा टिनको छानो मुनि पनि घर बनाउन सकिराखेको अवस्था छैन, तर केपी शर्मा ओलीको लागि भने दर्शक महानुभावहरू 15 आना जग्गामा 1 करोड लागत लगाएर ओली कोठी बन्न लागेको छ। तस्बिरमा देख्नु भएको यस्तो भन्ने छ केपी शर्मा ओलीको आलिसान कोठी दर्शक महानुभावहरू, तर जनताको कोठीमा भने पानी तपतप्ती चुहिराखेको अवस्थामा पनि यस्तो छ। नेपाली जनताहरूको खुन र पसिनाको करबाट बनेका नेताहरूले करोडौं अरबौंका निकै ठुला महलहरू खडा गरिराखेको अवस्था छ, तर नेपाली जनताहरू भने एक सरो लुगा, एक सरो दबाई पानी पनि गर्न नसकेर मरिराखेको अवस्था छ। यसैबीच भक्तपुरको गुन्डुमा नेकपा एमालेका अध्यक्ष तथा कम्युनिस्टका नेता केपी शर्मा ओलीका लागि घर निर्माण कार्य सुरु भएको छ। बिहिबार ओली पत्नी राधिका शाक्यले घरको शिलान्यास गरेकी छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको अगुवाईमा केपी शर्मा ओलीका लागि ओलीकोटी निर्माण सुरु भएको बताइएको छ। ओलीकोटी 15 आना जग्गामा निर्माण हुँदैछ। यसको लागत 1 करोड 15 लाखको लागत हुने बस्नेतले जानकारी दिएका छन्।